नमस्कार। आज हामी फेरि एउटा गहिरो विमर्श गर्दैछौँ।
नमस्कार।
आजको विषय छ विक्रम सम्वत 2082 साल कार्तिक 26 गते बुधबार, मतलब नोभेम्बर 12 2025 को दैनिक राशिफल।
ए, राशिफल।
हो, र यो जानकारी हामीले merojyotish.com बाट लिएका हौँ।
अच्छा,
हाम्रो उद्देश्य चाहिँ अब यो स्रोतमा जे छ त्यसलाई केलाएर आजको दिन कस्तो हुन सक्छ विभिन्न राशिका लागि त्यो हेर्ने हो।
ठिक छ।
सुरुमा पञ्चाङ्ग हेरौँ अनि त्यसपछि मेषदेखि मीनसम्म सबै।
निश्चय पनि पञ्चाङ्ग त महत्त्वपूर्ण हुन्छ नै, किनभने ज्योतिषीय मान्यता अनुसार त्यसले दिनको भनौँ न एउटा समग्र वातावरण वा रङ्ग कस्तो हुन्छ भन्ने देखाउँछ।
हो त नि।
आजको स्रोतमा हेर्दा केही मुख्य परिवर्तनहरू छन्। जस्तै तिथि अष्टमी सकिएर नवमी लाग्दैछ अनि नक्षत्र पनि अश्लेषा सकिएर मघा सुरु हुँदैछ। नक्षत्र फेरिँदा पनि त्यो दिनको सूक्ष्म ऊर्जामा फरक पर्छ भन्ने विश्वास छ नि।
हो हो।
राशिबाट सिंह राशिमा।
अच्छा, जलतत्वबाट अग्नितत्वमा।
हो, ठ्याक्कै। जसले गर्दा त्यो भावनात्मक अभिव्यक्तिमा केही बदलाव आउन सक्ने ज्योतिषीय संकेत मानिन्छ, यो स्रोतको व्याख्या अनुसार है।
ल, अब यी विवरणहरूलाई अझै प्रष्ट पारौँ न त। स्रोत अनुसार आज विक्रम सम्वत 2082 कार्तिक 26 बुधबार, नोभेम्बर 12 2025।
हजुर।
सूर्योदय बिहान 6:23 सूर्यास्त बेलुका 5:11।
ठिक छ।
अनि ज्योतिषीय विवरणहरू। तिथि भयो अष्टमी, भोलि बिहान 4:11 सम्म, त्यसपछि नवमी लाग्ने। पक्ष मार्गशीर्ष कृष्ण पक्ष, मतलब चन्द्रमा घट्दै गरेको बेला।
औँसीतिर।
हो। नक्षत्र अश्लेषा राति 12:29 सम्म, त्यसपछि मघा नक्षत्र।
ए, मध्यरातपछि।
योग शुक्ल योग दिउँसो 2:40 सम्म अनि ब्रह्म योग।
योग पनि फेरिँदैछ।
करण बालव अपराह्न 4:35 सम्म, त्यसपछि कौलव।
ठिकै छ।
र चन्द्र राशि चन्द्रमा राति 12:29 सम्म कर्कटमा, त्यसपछि सिंह राशिमा।
हो, यी पञ्चाङ्गका तत्त्वहरूलाई अब सामान्य ज्योतिषीय दृष्टिकोणबाट हेर्दा अष्टमी तिथि मध्यम ऊर्जाको मानिन्छ। कृष्ण पक्षलाई अलि भित्री काम, चिन्तन, योजना बनाउन ठिक मान्छन्। अश्लेषा नक्षत्रलाई कहिलेकाहीँ अलि तीक्ष्ण, गहन मानिन्छ। राति मघामा बदलिँदा त्यो ऊर्जामा सायद केही स्थायित्व वा नयाँ सुरुवातको अनुभव हुन सक्छ भन्ने मान्यता छ।
होला।
शुक्ल योग सामान्यतया शुभ नै हो, अनि यो ब्रह्मयोगमा बदलिँदा दिनको पछिल्लो भागमा गरिने काममा अझै गम्भीरता वा ध्यान केन्द्रित गर्नुपर्ने हुन सक्छ।
ए,
अनि त्यो राति हुने चन्द्रमाको कर्कट, जुन अलि भावनात्मक, संवेदनशील मानिन्छ, त्यहाँबाट सिंह अलि आत्मविश्वासी, अभिव्यक्तित्मक राशिमा जाँदा रात्रिकालीन समय र भोलिपल्ट बिहानको त्यो भावनात्मक माहौलमा फरक पर्न सक्ने ज्योतिषीय विश्वास छ। यो स्रोतले राशिफल बनाउँदा यिनै कुराहरूलाई पृष्ठभूमिमा राखेको हुनुपर्छ जस्तो लाग्छ।
निकै चाखलाग्दो विश्लेषण। यो पृष्ठभूमिले त राशिफल बुझ्न झनै सजिलो बनायो नि। त्यसो भए अब लागरौँ राशिफलतिरै। merojyotish.com को यो जानकारी अनुसार आज विभिन्न राशिका व्यक्तिहरूका लागि दिन कस्तो रहने देखिन्छ त?
ल, सुरु गरौँ।
मेष राशिबाट। मेष राशिका लागि यो स्रोतले के भन्छ भने व्यापार वा व्यवसायमा नयाँ लगानी आज नगर्नु रे।
ए, लगानी नगर्नु।
हो, आर्थिक पक्षमा केही अनावश्यक दबाव आउन सक्छ, व्यवस्थापनमा पनि कठिनाई, त्यस्तो संकेत छ। पढाइ सामान्य रहनेछ, तर परिवारमा चाहिँ सानो कुराले पनि असमझदारी बढाउन सक्छ रे, अलि सचेत हुनुपर्ने देखियो।
हो, मेषलाई त यो स्रोतले आर्थिक र पारिवारिक मामिलामा अलि ध्यान दिनु भन्यो। नयाँ लगानी रोक्नु भनेको त जोखिम नलिनु भन्ने सल्लाह भयो, होइन?
त्यस्तै बुझ्यो।
ल, अब वृष राशितिर लागौं। वृषको लागि भने स्थिति एकदमै फरक देखिन्छ।
ए हो र, कस्तो छ?
यो स्रोतको विवरण अनुसार दिन निकै सकारात्मक छ। लगानीबाट आम्दानीका नयाँ अवसर आउने अनि भौतिक सम्पत्ति वा केही मूल्यवान वस्तु प्राप्त हुन सक्ने योग पनि छ।
वाह, साँच्चै?
शैक्षिक क्षेत्रमा पनि राम्रो प्रगति, विद्यार्थीहरूले आफ्नो लक्ष्य हासिल गर्न सक्ने सम्भावना पनि देखाइएको छ।
मेष र वृषमा त आकाश जमिनको फरक पो देखियो त। वृष राशिका लागि त साँच्चै उत्साहजनक खबर रहेछ। अब मिथुन राशि।
मिथुनको कस्तो छ?
मिथुन राशिका लागि यो जानकारीले फेरि अलि मिश्रित चित्र देखाउँछ।
नजिकका मान्छे वा आफन्तबाट सोचे जस्तो सहयोग नमिल्न सक्छ रे।
ए।
व्यवसायमा पर्याप्त समय दिन नसक्दा आम्दानीमा कमी आउन सक्ने देखिन्छ। परिवारमा पनि मतभेद बढ्न सक्ने भएकाले अलि संयम अपनाउनु पर्ने सुझाव छ। पढाइमा पनि थप ध्यान दिनुपर्ने।
हो, मिथुन राशिको यो विवरणले चाहिँ त्यो सम्बन्ध र व्यावसायिक जीवन बीचको सन्तुलनको चुनौती देखाउँछ जस्तो लाग्यो। स्रोतले भने जस्तै आफन्तको सहयोग नपाउनु र व्यवसायमा समय दिन नसक्नु, यी दुई कुराले त आम्दानीमा सिधै असर पार्ने भयो नि।
त्यही त।
ल, अब कर्कट राशिमा जाउँ। यहाँ फेरि सकारात्मक मोड आयो।
ए, राम्रो।
हो, स्रोतले कर्कट राशिका लागि प्रतिस्पर्धात्मक काममा सफलता मिल्ने बलियो योग देखाएको छ।
ओहो,
प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिने अनि थोरै लगानीबाट पनि राम्रो नाफा कमाउन सकिने सम्भावना छ।
क्या बात!
प्रेम सम्बन्ध सुमधुर रहने, शैक्षिक क्षेत्रमा पनि उपलब्धि हासिल हुने संकेत छ।
कर्कट राशिका लागि त जित्ने सम्भावना पो देखियो, तर सिंह राशिका लागि भने फेरि स्थिति अलि चुनौतीपूर्ण देखिन्छ।
ए, फेरि?
हो, मेरो ज्योतिष.कमको जानकारी अनुसार विवाद वा प्रतिस्पर्धामा सफलता पाउन अलि कठिन हुन सक्छ। व्यवसायमा गरेका प्रयासहरूको फल तुरुन्तै नदेखिन सक्छ। पढाइमा पनि लक्ष्यमा पुग्न सामान्यभन्दा बढी समय र मेहनत लाग्ने देखिन्छ।
गाह्रो रहेछ।
अनि अर्को कुरा, सामान्य स्वास्थ्य समस्याले दैनिक काममा असर पार्न सक्ने भएकाले स्वास्थ्यमा ध्यान दिनु जरुरी छ रे।
हो, कर्कट र सिंह राशिको यो भविष्यवाणी बीचको भिन्नता त एकदमै प्रष्ट छ नि। एउटालाई जित, अर्कोलाई कठिनाई।
हो त।
यहाँ पञ्चाङ्गको एउटा पक्ष जोड्न सकिन्छ कि जस्तो चन्द्रमा दिनभरि कर्कटमै रहेर राति मात्र सिंहमा जानुले सिंह राशिको प्रभाव दिनको अन्त्यतिर मात्र बढ्ने र दिनभरि कर्कटको प्रभाव बढिरहने भन्ने ज्योतिषीय तर्क हुन सक्छ। तर खै यो स्रोतले यो सम्बन्ध स्पष्ट भनेको त छैन, यो एउटा सम्भावना मात्रै भयो।
हुन सक्छ।
ल, अब कन्या राशि हेरौँ। कन्या राशिका लागि यो स्रोतले विभिन्न अवसरहरू आउने समय भनेको छ।
अवसर राम्रो भयो।
यी अवसरको सही सदुपयोग गरेमा आम्दानी बढ्ने देखिन्छ। पढाइमा पनि लक्ष्य अनुसार प्रगति हुनेछ।
ठिक छ।
छोटो दूरीको यात्राको पनि सम्भावना छ, जसले मानसिक स्फूर्ति दिनेछ। अनि वैवाहिक सम्बन्धमा पनि आपसी विश्वास र समझदारी बढ्ने राम्रो संकेत छ।
कन्या राशिका लागि त अवसर र प्रगतिको दिन पो रहेछ। ल, अब तुला राशिमा जाउँ।
तुलाको कस्तो छ?
तुला राशिका लागि पनि यो जानकारी निकै सकारात्मक छ। पदोन्नति, पुरस्कार प्राप्ति वा काममा नयाँ जिम्मेवारी।
ओहो,
हो, त्यस्तो राम्रो योग छ। व्यवसायमा नयाँ विस्तार वा लगानीको अवसर आउन सक्छ। कृषि तथा पशुपालनमा लाग्नेहरूका लागि पनि दिन लाभदायक रहनेछ।
धेरै राम्रो।
पारिवारिक र प्रेम सम्बन्धमा पनि सुखद वातावरण रहने देखिन्छ। यो त निकै नै उत्साहप्रद छ।
साँच्चै तुला राशिका लागि त यो स्रोतले वृत्ति विकास र व्यावसायिक विस्तारका लागि एकदमै अनुकूल समय देखाएको छ।
तर
तर जब हामी वृश्चिक राशिमा पुग्छौं, तस्विर फेरि बदलिन्छ।
ए, फेरि?
यो जानकारी अनुसार वृश्चिक राशिका व्यक्तिहरूलाई राजकीय वा प्रशासनिक क्षेत्रबाट केही झमेला वा बाधा आउन सक्छ।
ओहो, सरकारी काममा।
हो, स्वास्थ्यमा पनि केही कमजोरी देखिन सक्ने भएकाले खानपान र आराममा ध्यान दिनुपर्ने सुझाव छ। आफ्नो प्रतिष्ठा वा सामाजिक छविप्रति पनि अलि सचेत रहनुपर्ने देखिन्छ।
गएको पो छ त।
शैक्षिक र व्यावसायिक क्षेत्र पनि औसत वा सोचेभन्दा अलि कमजोर रहन सक्ने संकेत छ।
ओहो, वृश्चिक राशिलाई त अलि होसियार रहनुपर्ने दिन रहेछ, खास गरी सरकारी कामकाज र स्वास्थ्यमा। अब धनु राशि हेरौँ।
धनुको के छ?
धनु राशिका लागि पनि यो स्रोतले केही चुनौतीहरू औँल्याएको छ। शैक्षिक क्षेत्रमा सोचे जस्तो प्रगति नहुँदा अलिक कमजोरी महसुस हुन सक्छ।
ए,
कार्यक्षेत्रमा कामहरूमा ढिला सुस्ती हुन सक्ने, त्यसले आर्थिक पक्षमा पनि असर पार्न सक्ने सम्भावना देखिन्छ।
काम ढिलो हुने।
व्यवसायमा गरेको लगानीको प्रतिफल तुरुन्तै नआउन सक्छ। पारिवारिक सम्बन्धमा पनि अविश्वास वा मतभेद बढ्न सक्ने भएकाले सञ्चारमा ध्यान दिनु जरुरी छ रे।
हो, धनु राशिका लागि यो स्रोतले धैर्य र लगनशीलताको आवश्यकता देखाएको छ, किनकि काममा ढिलाइ, अपेक्षित परिणाम नमिल्ने जस्ता कुरा छन् नि त। यस्तो बेला निराश हुनुभन्दा निरन्तरता दिनु महत्त्वपूर्ण हुन्छ भन्ने खालको ज्योतिषीय सल्लाह हुन सक्छ।
ठिक भन्नुभयो।
अब मकर राशि हेरौँ।
मकर राशिका लागि भने स्थिति फेरि निकै सकारात्मक मोडिएको देखिन्छ।
ए, राम्रो।
स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्छन्।
वा,
सामाजिक कार्यमा संलग्न भई मान सम्मान कमाउन सकिने योग छ। परिवारमा कुनै खुशीको समाचारले रमाइलो वातावरण सृजना गर्नेछ।
कस्तो राम्रो।
सवारी साधनको सुख मिल्ने वा छोटो लाभदायक यात्रा हुने सम्भावना पनि यो स्रोतले देखाएको छ।
मकर राशिका लागि त धेरै राम्रा संकेतहरू रहेछन्। स्वास्थ्य, धन, सम्मान, पारिवारिक सुख, यात्रा सबै। अब कुम्भ राशि।
कुम्भको पालो।
कुम्भ राशिका लागि पनि मेरो ज्योतिष.कमको जानकारी अनुसार समय र परिस्थिति अनुकूल रहनेछ। महत्वाकांक्षी योजनाहरू अगाडि बढाउन र सफल बनाउन सकिनेछ।
ए, योजना सफल हुने।
हो, लामो दूरीको धार्मिक वा शैक्षिक यात्राको अवसर जुट्न सक्छ। व्यवसायमा आफन्त र साथीभाइबाट राम्रो सहयोग मिल्नेछ। समग्रमा सकारात्मक ऊर्जा र आत्मविश्वासले भरिएको दिन रहने देखिन्छ।
कुम्भ राशिका लागि पनि यो स्रोतले बलियो समर्थन र सफलताको योग देखाएको छ, खास गरी यात्रा र ठूला योजनाहरूको कार्यान्वयनमा। कन्या, मकर, कुम्भ यी तीनै राशिलाई यात्राको संकेत हुनुले दिनको समग्र ऊर्जामा केही चलायमानता रहेको ज्योतिषीय अनुमान गर्न सकिन्छ। यो स्रोतमा देखिएको एउटा ढाँचा जस्तो पनि भयो।
हो त नि, यात्राको कुरा धेरैमा आयो।
अब अन्तिम राशि मीन।
ल, मीन राशिको के छ त?
मीन राशिका लागि यो जानकारीले व्यापार व्यवसायमा सोचे जस्तो तुरुन्तै लाभ लिन अलि कठिनाई हुन सक्ने बताएको छ।
ए, व्यापारमा अलि सुस्त।
त्यस्तै दाजुभाइ वा नजिकका छिमेकीसँगको सम्बन्धमा केही मनमुटाउ वा विवाद आउन सक्ने संकेत छ। त्यसैले व्यवहारमा संयमित हुनु राम्रो।
सम्बन्धमा पनि ध्यान दिनुपर्ने।
हो, पढाइमा पनि प्रतिस्पर्धा अलि तीव्र हुन सक्ने र त्यसमा आफूलाई स्थापित गर्न थप मेहनत गर्नुपर्ने देखिन्छ।
त्यसो भए मीन राशिका लागि पनि केही चुनौती र धैर्यका आवश्यकता रहेछ, विशेष गरी सम्बन्ध र व्यापारिक लेनदेनमा। ल, हामीले मेषदेखि मीनसम्म सबै 12 राशिको सम्भावित दिनचर्यालाई यो स्रोत merojyotish.com मा आधारित रहेर विस्तृत रूपमा केलायौं।
हो, र यो समग्र विश्लेषणलाई हेर्दा merojyotish.com को यो भविष्यवाणी अनुसार आजको दिन मिश्रित फलदायी देखिन्छ नि।
हो त।
एकातिर हेर्नुस् त, वृष, कन्या, तुला, मकर र कुम्भ जस्ता राशिहरूका लागि आर्थिक लाभ, पदोन्नति, यात्रा, योजनामा सफलता जस्ता निकै सकारात्मक सम्भावनाहरू छन्।
अच्छा,
अर्कोतिर मेष, मिथुन, सिंह, वृश्चिक, धनु र मीन राशिका लागि चाहिँ लगानीमा सतर्कता, सम्बन्धमा समझदारीको आवश्यकता, प्रतिस्पर्धामा अतिरिक्त प्रयास वा स्वास्थ्यमा ध्यान दिनुपर्ने जस्ता केही सावधानीका क्षेत्रहरू औल्याइएको छ।
ठिक हो।
अनि कर्कट राशिलाई चाहिँ विशेष गरी प्रतिस्पर्धामा सफलता मिल्ने राम्रो योग देखियो।
त्यसो भए यो स्रोतको जानकारीलाई आधार मान्दा आज कसैका लागि अवसरको दिन छ भने कसैका लागि सावधानी र प्रयासको। यो त हरेक दिनकै कथा जस्तो पनि भयो, तर राशि अनुसार फरक पर्ने रहेछ।
हो, र यस्ता ज्योतिषीय मार्गदर्शनको प्रकृति नै यस्तै हुन्छ होला। यसले सधैँ एउटा प्रश्न उब्जाउँछ, मानिसहरूले यस्तो जानकारीलाई कसरी लिने वा प्रयोग गर्ने?
त्यो त हो।
कोही यसलाई दिनको योजना बनाउन सहयोगी ठान्छन्, कोही सम्भावित चुनौतीबारे सचेत रहन प्रयोग गर्छन्, कोही भने यसलाई केवल एक जानकारी वा विचारको रूपमा हेर्छन्।
हो नि।
महत्त्वपूर्ण कुरा के हो भने हामीले आज गरेको यो छलफल merojyotish.com मा आधारित भएर त्यो विशेष दिनको राशिफलको एक अन्वेषण मात्र थियो। यसलाई अकाट्य भविष्यवाणी भन्दा पनि ज्योतिषीय मान्यतामा आधारित सम्भावित संकेतहरूको विश्लेषणका रूपमा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदम सही भन्नुभयो। यो स्रोतमा आधारित रहेर हामीले आजको पञ्चाङ्गका तत्त्वहरू र 12 राशिको सम्भावित दिनचर्याबारे गहिरो विमर्श गर्यौं।
अन्तमा एउटा विचारणीय कुरा सोच्न छोडौँ न त।
हुन्छ, के कुरा?
राशिफलले हरेक राशिलाई दिने त्यो व्यक्तिगत संकेत र पञ्चाङ्गले बताउने दिनको समग्र ज्योतिषीय रंग, यी दुई बीच कस्तो तालमेल हुन्छ होला खै?
गहिरो प्रश्न,
के दिन समग्रमा राम्रो हुँदा राशिफलमा चुनौती देखाइएको राशिको कठिनाई स्वतः कम हुन्छ वा उल्टो?
सोच्नुपर्ने कुरा।
र अझ महत्त्वपूर्ण, सम्भावित चुनौती वा अवसरबारे यस्तो पूर्व जानकारीले हाम्रो दैनिक व्यवहार, निर्णय र कर्मप्रतिको हाम्रो दृष्टिकोणलाई वास्तवमा कति र कसरी प्रभावित पार्छ होला?
यो भाग्य, कर्म र सचेतना बीचको सम्बन्धमा घोत्लिन लगाउने एउटा गहिरो प्रश्न हो जस्तो लाग्छ।